नमस्कार साथीहरू, आज म तपाईहरुलाई हाम्रो एप्लिकेसन मेरो नेपबाट कसरी इभेन्टहरू हेर्ने भनेर देखाउँदैछु। तपाईहरुले चाहिँ विश्वभरि जुनसुकै देशमा भएका इभेन्टहरू पनि यहाँबाट हेरेर तपाई आफू भएको देशहरूको इभेन्टहरू पत्ता लगाएर उक्त इभेन्टहरूमा सहभागी हुन सक्नुहुन्छ सजिलैसँग। लोकेसन सहित हामीले राखिदिएका हुन्छौँ। विशेष गरी चाहिँ सुरुमा तपाईहरुले मेरो नेप एप्लिकेसनलाई डाउनलोड गर्नुपर्नेछ। तपाईहरुले एप स्टोर अथवा गुगल प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। मेरो नेप हानेर डाउनलोड गरिसकेपछि तपाईले चाहिँ अनि मेरो नेप एप्लिकेसन खोल्नुहोस्। तपाईले खाता बनाउँदा पनि हुन्छ अथवा नबनाउँदा पनि हुन्छ। खाता बनाउनु भयो भने तपाईले आफ्नो प्रोडक्टहरू अथवा आफ्ना कुराहरू सेयर पनि गर्न सक्नुहुन्छ। खाता बनाउनु भएन भने चाहिँ तपाईले त्यहाँभित्र बसेका कुराहरू मजाले हेर्न सक्नुहुन्छ। सुरुमा तपाई टपमा गएर कन्ट्री चुज गर्नुपर्ने हुन्छ। तपाई आफू बसेको कन्ट्री चुज गर्नुपर्छ त्यसमा चाहिँ। त्यसपछि मात्रै हामीले उक्त कन्ट्रीका गतिविधि यो एप्लिकेसनमा हेर्न सक्छौँ। सुरुमा टपमा क्लिक गरेर कन्ट्री अनि चुज गर्नुहोस्। कन्ट्री चुज गरिसकेपछि अनि तपाईले आफूलाई चाहिएका कुराहरू, उक्त देश सम्बन्धित कुराहरू भनौँ विशेष गरी त्यो कुराहरू भेटाउन थाल्नुहुनेछ। यो एप्लिकेसनको फुल इन्टरफेस हो। यहाँ चाहिँ अल लेखेको छ माथि टपमा। क्याटेगोराइज रूपमा पनि तपाईले हेर्न सक्नुहुन्छ, त्यहाँ विभिन्न क्याटेगोरीहरू छन्। अब तपाईले तल छेउमा हेर्नुभयो भने अथवा फुटर साइडमा हेर्नुभयो भने त्यहाँ चाहिँ डाइरेक्टरी इभेन्ट भन्ने छ। इभेन्टमा क्लिक गर्नुभयो भने अनि त्यहाँ तपाईको देशमा, तपाई रहनुभएको देशमा चाहिँ भइरहेका इभेन्टहरू यसरी राखिएका हुन्छन्, जसमा हामीले यहाँबाट ती इभेन्टहरूमा सहभागी हुन सक्छौँ अथवा ती इभेन्टहरू कहिले हुँदैछन् भन्ने जानकारी पाउन सक्छौँ। यी कुराहरू तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसमा लोकेसनहरू पनि हुन्छ। तपाईले ती लोकेसनहरूलाई पनि क्लिक गर्नुभयो भने तपाईलाई त्यो लोकेसनहरूमा पनि पुग्न सक्नुहुन्छ। विशेष गरी यो चाहिँ विदेशमा बस्ने नेपालीहरूका लागि भनेर उपयुक्त हुन्छ। इभेन्टहरू अब मनोरञ्जनको एउटा माध्यम पनि हो, कहाँ के भइरहेछ भनेर जानकारी पाउनलाई। यो एप्लिकेसन चाहिँ स्पेसल नेपालीहरूको लागि मात्र बनाइएको एप्लिकेसन हो। यसमा नेपाल तथा नेपाली सम्बन्धीका गतिविधिहरू मात्र राखिएको हुन्छ। यो चाहिँ तपाई जुनसुकै देशमा भए तापनि संसारभरिबाट नै मजाले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ त्यहाँ तल सो म्याप्स भन्ने छ। यो म्याप्समा क्लिक गर्नुभयो भने तपाई इभेन्ट हुने ठाउँहरू पनि देखाउँछ। कतिपय समयमा नखुल्न सक्छ, तर प्राय चाहिँ खुल्नेछ। यही नै कुराहरू थियो साथीहरू। आज यो एप्लिकेसनको बारेमा चाहिँ इभेन्ट कसरी हेर्ने भन्ने कुराहरू छ। तपाईले बुझ्नुभयो होला भन्ने मैले विश्वास गरेको छु। केही त्यस्तो प्रतिक्रियाहरू छ अथवा सोध्नु पर्ने छ भने कमेन्ट बक्समा लेख्न पनि सक्नुहुन्छ, डाइरेक्ट मेसेज पनि गर्न सक्नेछ। भन्दै आजलाई हामी यो यति नै गरौँ। नमस्कार, धन्यवाद।